नमस्कार, क्रिकेट समाचारमा स्वागत छ। हामी देश विदेशका क्रिकेट समाचार लिएर दिनहुँ आउने गर्दछौँ। हाम्रो उद्देश्य मैदान भित्रको मात्र नभई मैदान बाहिरको गतिविधि पनि तपाईहरूलाई जानकारी गराउने हो। सुरु गरौँ आजको क्रिकेट हेडलाइन। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा रहेको नेट अभ्यास हलमा पानी चुहिने समस्या देखियो। वर्षायाममा नेट प्र्याक्टिसमा कठिनाई, अन्तर्राष्ट्रिय क्षेत्रमै इज्जत गुम्ने खतरा। लगातारको वर्षाका कारण त्रिवी क्रिकेट मैदानमा निर्माणाधीन स्कोर बोर्डको फाउन्डेसनको काम रोकियो। पहिलो तला ढलान हुने काम प्रभावित, घाम लागे छिट्टै काम सक्ने निर्माण कम्पनीको विश्वास। अप्सरी बेगम निलम्बित भएपछि 14 जना महिला सदस्य श्रीलङ्का जाने। विदाई कार्यक्रममा सन्दीप पारसको शुभकामना मन्तव्य, कप्तान इन्दुको बडो विश्वास। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले मूलपानी र किर्तिपुर मैदानमा यो आर्थिक वर्षमा फ्लडलाइट जडान गर्ने पैसा छुट्याएको जानकारी। संसदमा सन्दीप लामिछानेको नाम अझै सेलाएन। र पाकिस्तान क्रिकेट टिमका पूर्व अलराउन्डर शोएब मालिकले आफ्नो देशका T20 कप्तान बाबर अजामलाई नेपालसँग नाम जोडे। बाबर नेपाली स्क्वाडमा पनि रहन नसक्ने मलिकको प्रतिक्रिया। समाचारलाई सुरु गर्नु अघि क्रिकेट समाचारको यो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब समाचार विस्तारमा। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा रहेको नेट अभ्यास हलमा पानी चुहिने गरेको पाइएको छ। अविरल परेको पानी छानाबाट चुहिएर बल तथा ब्याट अभ्यास गर्ने पिचलाई असर गर्ने गरेको पाइएको हो। शनिबार हामी पुग्दा त्यहाँ पानी चुहिरहेको थियो अनि पानी चुहिएपछि फ्लोर म्याट पनि झिकिएको थियो। म्याटमा पानी नपरोस् भन्नका लागि म्याट झिकेर सुरक्षित राखिएको हो। म्याट झिकिएपछि माटो देखिएको थियो। माटोमा भने छानोबाट चुहिएको पानीले भिजाएको दृश्य देखिन्थ्यो।
दर्शक, अहिले पानी परिरहेको छ बाहिर, एकदमै मध्य पानी परिरहेको छ, बर्खे सिजन पनि रहेको छ। हामी अहिले टियु क्रिकेट मैदानको यो प्र्याक्टिस हलतर्फ रहेका छौँ। प्र्याक्टिस हलमा चाहिँ अहिले आउँदै गर्दा यो खाली देखिन्छ, पानी परिरहेको छ। तर एउटा दुःखदायी दृश्य रहेको छ दर्शकवृन्द, यो हेर्नु होला, पानी चुहिरहेको छ यो प्र्याक्टिस हलमा, यसरी पानी चुहिरहेको छ। यो मध्ये प्र्याक्टिस गर्ने समय छ जहाँ चाहिँ अहिले यसरी पानी मस्त चुहिरहेको छ, जसले गर्दा चाहिँ खेलाडीहरूलाई प्र्याक्टिस गर्न पनि समस्या हुने देखिएको छ। र अन्य उसमा पनि पानी चुहिरहेको छ, ठाउँ ठाउँमा पानी यसरी चुहिरहने देखिन्छ, जसले गर्दा चाहिँ यो प्र्याक्टिस मैदानलाई चाहिँ अलिकति समस्या हो कि जस्तो देखिन्छ। यो अलिकति समस्या रहेछ, यसलाई सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ।
उक्त हलमा अन्य स्थानमा छानाबाट पानी थोपा थोपा झरिरहेको देखिन्थ्यो। यता भिआइपी छेउमा रहेको हलमा पनि भित्र बग्ने गरी पानी झरेको देखिन्थ्यो। छानोबाट झरेको पानी भुइँमा नपरोस् भन्नका लागि त्यहाँ भाँडो थापिएको छ। भाँडोमा थोरै पानी जम्मा भएको छ, तर भाँडा बाहिर परेको पानी मार्बलमा बगिरहेको छ। यो हलमा खेलको समयमा खेलाडीहरूलाई खाजा खुवाउने गरिन्छ। यसरी गुणस्तरीय काम नहुँदा अहिले देशकै प्रतिष्ठित थलोमा आँच आउने सम्भावना समेत बढ्ने देखिन्छ। भएको समस्या सुधार गर्न क्यानलाई फ्यानहरूले आग्रह गर्दै आएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको प्रवक्तामा छुम्बी लामा नियुक्त भएका छन्। असार 20 गते बसेको सङ्घको केन्द्रीय कार्य समितिको बैठकले लामालाई प्रवक्तामा नियुक्त गरेको हो। सङ्घका अन्य पदाधिकारीहरू मिडियामा जथाभावी बोल्न थालेको र क्यान नेतृत्वको आलोचना गर्ने गरेको आरोपपछि आधिकारिक रूपमा बोल्ने व्यक्ति क्यानले तोकेको हो। सङ्घबाट सञ्चालन हुने विभिन्न गतिविधिहरू सम्बन्धी जानकारी एवं सूचनाहरू विभिन्न मिडिया तथा सामाजिक सञ्जालमा आधिकारिक रूपले प्रवाह गर्नका लागि सङ्घका सदस्य छुम्बी लामालाई सङ्घको प्रवक्ता मनोनयन गर्ने निर्णय गरियो। पारस खड्काद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। पाकिस्तानी क्रिकेट टिमका पूर्व अलराउन्डर शोएब मालिकले आफ्नो देशका T20 कप्तानलाई नेपालसँगको नाम जोडेर अचम्मको कमेन्ट गरेका छन्। हालै सम्पन्न भएको T20 विश्वकपमा पाकिस्तान लिग चरणबाटै बाहिरिएको थियो। यो विश्वकपमा पाकिस्तानको विश्वकप बिर्सन लायक रह्यो। त्यस्तै पाकिस्तानी टिमको देशभित्रै कडा आलोचना भइरहेको छ र आलोचनाको पहिलो तारोमा कप्तान बाबर आजाम पनि परेका छन्। पूर्व अलराउन्डर मालिकले बाबरको आलोचना गर्ने क्रममा नेपालको T20Iमा पनि बाबरको हैसियत नभएको भन्दै आलोचना गरेका हुन्। उनको शब्दमा नेपालको प्रशंसा र बाबरको आलोचना देखिन्छ। बाबरको प्रदर्शन खस्किएको भन्दै 42 वर्षीय पूर्व अलराउन्डर मलिकले 29 वर्षीय बाबर अजामले T20 ढाँचामा छिटो रन बनाउन नसक्ने दावी गरेका हुन्। मलिकका अनुसार बाबर अजामले भारत, अस्ट्रेलिया र इङ्ल्यान्ड जस्ता टिमको T20 टोलीमा स्थान बनाउन चाहेमा उनले प्लेइङ 11मा कहिल्यै स्थान बनाउन पाउने छैनन् भनेर आलोचना गरेका छन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले नेपालको मुलपानी र किर्तिपुर मैदानमा यो आर्थिक वर्षमा फ्लड लाइट जोड्नका लागि पैसा छुट्याएको बताएका छन्। राष्ट्रिय सभामा बजेट नीति पारित गर्ने क्रममा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले नेपाल खेलकुदमा विकासको गति ल्याउन मुलपानी र किर्तिपुरमा लगानी गर्ने जनाएका हुन्।
मूलपानी क्रिकेट रङ्गशाला निर्माण, टियु किर्तिपुरको क्रिकेट मैदानमा फ्लडलाइट जडान, खेलाडी फिटनेस हल तथा सामग्री व्यवस्था, हाई अल्टिट्युड ट्रेनिङ सेन्टर र खेलकुद तालिम केन्द्र स्थापना कार्यलाई प्राथमिकतामा राखिएको छ।
उनले कर्णाली क्षेत्रको खेलकुद विकासका लागि पनि आफूले काम गरिरहेको बताएका छन्। सांसदहरूले सोधेको प्रश्नमा मन्त्री श्रेष्ठले जवाफ दिने क्रममा सन्दीप लामिछानेलाई भिजा दिलाउन आफ्नो नेतृत्वले नसकेको स्वीकार गर्दै आरोप लगाउन मात्रै सजिलो हुने तर आफूहरूले गरेको मेहनतको चर्चा नहुने गरेको गुनासो गरे। उनले खेलकुद मन्त्रालय, परराष्ट्र मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयसम्मले सन्दीपलाई भिजा दिलाउन मेहनत गरेको संसदलाई जानकारी गराए। अब छिट्टै नेपालका रङ्गशालामा फ्लड लाइट जोडिने उनको जानकारी छ। उनले त्यस्ता लाइट बिग्रिए बनाउने प्राविधिक समेत नेपालमा नभएको गुनासो गरेका छन्। लगातारको वर्षाका कारण त्रिवी क्रिकेट मैदानमा निर्माणाधीन स्कोर बोर्डको फाउन्डेसनको काम रोकिएको छ। घाम लाग्दा तीव्र गतिले काम हुन्छ, तर पानी परेपछि भने कुनै पनि काम हुन सक्दैन। हाल आवश्यक सबै पिलर राखेर पहिलो तल्ला ढलान गर्नेतर्फ काम अघि बढेको देखिन्छ, तर वर्षाका कारण काम भने प्रभावित भएको छ। शनिबार काम भएको स्थानमा हामी पुग्दा पानी परिरहेको थियो। स्कोर बोर्डका लागि संरचना निर्माण गर्न गएका कामदारहरू खेलाडीहरूले खाना खाने बिल्डिङमा आराम गरेर बसिरहेका थिए। उनीहरूका अनुसार आफूहरूले डिजिटल स्कोर बोर्डको भौतिक संरचनाको मात्रै काम गर्ने, घाम लागेको समयमा छिट्टै सक्ने जानकारी दिए। टियु मैदानमा स्कोर बोर्ड जोड्ने कामलाई क्रिकेट प्रेमी सन्दीप पाण्डे सरकारको सराहनीय कार्य भन्दै खुसी भए।
अथवा चाहिँ त्यो विकेटहरू कति गयो त्यो पनि चेकिन्थ्यो, त्यो समस्याहरू हामीलाई हुन्थ्यो। र त्यो आज स्कोर बोर्ड बनिसकेपछि अलिकति स्कोर बोर्ड पनि हाइटमा बनाउन गरेको भन्ने प्रश्न हुन्छ, किनकि पिलर गाडिसकेको छ। गर्दाखेरि त्यो हाइटमा नै स्कोर बोर्ड भएको खण्डमा चाहिँ चारैको एङ्गलबाट चाहिँ देखिन्छ र अलिकता ठुलो डिजिटल स्कोर बोर्ड भएको खण्डमा चाहिँ सबै स्कोरहरू देखिने हुन्छ। र यो कुरालाई ढिलै भए पनि क्यानले चाहिँ यसलाई सम्बोधन गरेको छ। फ्यानहरूको यो जुन माग रहेको थियो यसलाई चाहिँ समयमा नै एउटा ढिलै भए पनि सम्बोधन गरेर बनाउँदैछ। यसका लागि नेपाल क्रिकेट सङ्घ क्यानप्रति विशेष आभार गर्न चाहन्छौँ।
क्रिकेट प्रेमी सन्दीप पाण्डेसँग गरिएको थप कुराकानी हामीले यही क्रिकेट समाचारको युट्युब च्यानलमा अपलोड गरेका छौँ। राष्ट्रिय खेलकुद परिषद राखेपको पूर्वाधार शाखाका अनुसार पञ्चकन्या हिमालय जेबी फ्रारीले सो कामको जिम्मा पाएको छ। त्यस्तै त्रिवी मैदानमा फ्लड लाइटको बोलपत्र आह्वानमा 5 कम्पनीले टेन्डर हालेका छन्, जसलाई राखेपको प्राविधिक टिमले जाँच गरिरहेको छ। कुनै पनि एक कम्पनी प्राविधिक रूपमा सबल देखिए छिट्टै फ्लड लाइटको कामले तीव्रता पाउने देखिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले एसिसी महिला एसिया कप खेल्न जाने नेपाली टोलीको विदाई गरेको छ। अन्तिम समयमा अप्सरी बेगमलाई टिम बाहिर राखेर नेपाली क्रिकेट सङ्घले नेपाली महिला क्रिकेट टोलीलाई श्रीलङ्का पठाउन लागि हो। श्रीलङ्का जानुअघि राजधानीको एक होटलमा उनीहरूलाई विदाई गरिएको छ। एसियाली क्रिकेट काउन्सिल एसिसीको आयोजनामा महिला एसिया कप जुलाई 19 देखि 28 सम्म श्रीलङ्कामा हुँदैछ। प्रतियोगिताको समूह एमा नेपाल, भारत, पाकिस्तान र युएई रहेका छन्। त्यस्तै समूह बीमा आयोजक श्रीलङ्का, बङ्गलादेश, मलेसिया र थाइल्यान्ड रहेका छन्। नेपालले जुलाई 19मा युएईको खेल मार्फत प्रतियोगिता सुरु गर्नेछ। पाकिस्तान विरुद्ध जुलाई 21 तथा भारत विरुद्ध जुलाई 23मा प्रतिस्पर्धा गर्नेछ। यसअघि 15 सदस्यीय टोली रहेको नेपाली टिममा बेगमलाई हटाएर बाँकी 14 जनालाई समावेश गरिएको छ। नेपाली टोलीमा कप्तान इन्दु वर्मा, पूर्व कप्तान रुबिना छेत्री, सीता राणा मगर, कविता कुँवर, सम्झना खड्का, कविता जोशी, विकेटकिपर काजल श्रेष्ठ, पूजा महतो, डली भट्ट, बिन्दु रावल, रोमा थापा, कृतिका मरासिनी, शबनम राई, लजमती एरी टिममा रहेका छन्। नेपालले यसअघि 2012 र 16मा एसिया कप खेलेको थियो, तर त्यति बेला नेपाल समूह चरणबाटै बाहिरिएको थियो। क्रिकेटर सन्दीप लामिछानेले कुनै पनि आफ्नो सपना पूरा गर्ने माध्यम खेललाई बनाउनु पर्ने बताएका छन्। एसियाली क्रिकेट काउन्सिल एसिसीको आयोजनामा श्रीलङ्का जान लागेका महिला टिमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सन्दीपले यस्तो खाले खेलले आत्मविश्वास बढाउने र अनुभव बटुल्ने महत्त्वपूर्ण अवसर भएको बताए। उनले कुनै पनि सपना पूरा गर्नु पूर्व त्यसका लागि अभ्यास गर्नु जरुरी रहेको बताएका छन्। उनले आफूभित्र भएको क्षमतालाई बाहिर ल्याउने गरी खेल्न सुझाव दिए। नेपाल क्रिकेट सङ्घ क्यानले राजधानीमा आयोजना गरेको विदाई कार्यक्रममा सचिव पारस खड्काले महिला क्रिकेट टिमको प्रदर्शनलाई लिएर सबैतिर चासो बढेको भन्दै महिला क्रिकेट टिमले विगतदेखि नै राम्रो गर्दै आएको बताए। जुलाई 19 देखि 28 सम्म श्रीलङ्कामा नेपालले युएई, पाकिस्तान र भारतसँग खेल्दैछ। नेपाली महिला टिमकी कप्तान इन्दु वर्माले अभ्यास राम्रो भएको भन्दै नतिजा राम्रो आउने प्रतिबद्धता जनाइन्। उनले टिम राम्रो रहेको र उच्च मनोबल रहेकाले राम्रो नतिजा पस्किने जिकिर गरिन्। एसिया कप अघि नेपाली चेलीले 3 अभ्यास खेल खेल्नेछन्। नेपाली टोलीले श्रीलङ्का क्रिकेट बोर्डको विकास टोली विरुद्ध 3 खेल खेल्ने भएको हो। नेपाली टोलीले 3 खेल सरी भिलेजमा जुलाई 9, 10 र 16मा खेल्नेछ। हवस् त क्रिकेट समाचार आजलाई यति नै। हाम्रा यी सामग्री कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। उपयोगी ज्यान लागेमा बेल आइकन दबाउन पनि नभुल्नुहोला। भोलि फेरि नयाँ नयाँ क्रिकेट सामग्री लिएर आउनेछौँ। बिदा हुन्छौँ। नमस्कार।